भक्ते डरले बिडी तान्दै यता र उता यता र उता आँगनमा हिँडिरहेको थियो। अनि उसका केटाहरूले पनि भक्तेलाई नै हेरिरहेका थिए। केही बेरपछि त बिडी निभाएर अब जसरी हुन्छ मेरो भान्जालाई त्यो रामको नियन्त्रणबाट छुटाउनु पर्यो। रामबाट मेरो भान्जालाई छुटाउनु भनेको बाघको पन्जाबाट बाख्रालाई छुटाउनु जस्तै हो। यदि मैले मेरो भान्जालाई छुटाउन सकिनँ भने म सँगसँगै मेरो भान्जा पनि सकिनु हो भनेका थिए। यत्तिकैमा त श्रुति र सिर्जना आएर सकिनु हो होइन सकिसक्यौ भन्छन्। अनि त्यसपछि त भक्तेले एकदमै डराएको जस्तो गरेर हेर्छ। भक्तेका केटाहरूले पनि त्यतै हेरिरहेका थिए। उनीहरूले त थालमा साडी चुरा पोते लिएर पो आएका रहेछन्। अनि त्यसपछि त श्रुतिले मैले अस्ति नै भनेको होइन, यसपटक पनि तिमी चुक्यौ भने मैले साडी लिएर आउँछु भनेर हो, हामीले साडी लिएर आएका छौँ, तिमी त नामर्द नै रहेछौ, हामीले त्यति बिति वातावरण मिलाइदिँदा पनि यसपल्ट पनि त्यस्तै भयो होइन। खुब तिजको दिन मैले रामेलाई बाँकी छोड्दिन सिद्ध्याइदिन्छु भनेका थियौ त, तिमी जस्तो हुत्याएर हाम्रो गाउँमा बस्नुभन्दा साडी चोलो चुरा लगाएर छमछम नाच्दै आफ्नो बाटो लागे हुन्छ भनिदिन्छन्। त्यति भनेर दुईटी दिदीबहिनी उफ्रिँदै थिए। भक्तेले भने कुरो नबुझिकन त्यसै नउफ्रियाओ त फ्याउरी हो, यहाँ कुरो अर्कै छ। तिजको दिन मेरो केटाहरू राम, कमला र मुनालाई मार्न जान लागेका थिए, तर राम आफै मेरो घरमा आएर बसेको थियो भन्दाखेरि त श्रुतिले थुइक्क नामर्द काल आफै घर खोज्दै आइसकेपछि पनि त्यसलाई केही नगरिकन फिर्ता जान दियो होइन, यही आँगनमा आएको बेलामा त्यसलाई मार्नु पर्दैन तिमीहरूले, कमसेकम आफ्नै आँगनमा आइसकेपछि त मार्नु पर्थ्यो नि भनेर श्रुतिले कराउँदाखेरि के को मार्नु नि, त्यसले त मेरो पसिना छुटाएर गए, यत्रा केटाहरू हात हतियार हुँदा पनि मैले रामेलाई छुन पनि सकेन, त्यो रामेलाई हाम्रो खेल सबै थाहा रहेछ, त्यसलाई योजना पनि थाहा रहेछ। अनि फेरि कमलाको गलत रिपोर्ट बनाइदिएका मेरा भान्जा डाक्टर अभिमन्युलाई पनि रामले अपहरण गरेर राखेको रहेछ, अब त मेरो भान्जा सँगसँगै म अनि हामी सबैजना सकिने भयो भनेका थिए। श्रुति र सिर्जनाको त सातो जान्छ। सिर्जना त एकदमै डराउँदै ला अब त बर्बादै हुने भयो, अस्ति भर्खर जेलबाट छुटेर आएका थियौँ, अब फेरि यति छोटो समयमै जेल जानुपर्ने भयो भन्छन्। डाक्टर अभिमन्युलाई त हाम्रो बारेमा सबै थाहा छ, यदि रामेले तलमाथि केही गरेर उसको मुख खुलायो भने त हामी पनि बर्बाद हुन्छौँ भनेकी थिइन्। अनि त्यसपछि त भक्तेले जसरी भए पनि रामेको पन्जाबाट मेरो भान्जालाई छुटाउनु पर्छ, नत्र भने भान्जा म सँगसँगै तिमीहरूको पनि जिन्दगी बर्बाद हुन्छ भनिदिन्छन्। त्यसपछि त दुईटी डराउन थाल्छन्। अनि अह यस्तो हुँदै हुँदैन, जसरी भए पनि रामेको पन्जाबाट डाक्टर अभिमन्युलाई छुटाउनै पर्छ, नत्र त सबै थोक बर्बाद हुन्छ भन्न थाल्छिन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न, च्यानललाई सब्सक्राइब गर्न एक पैसा पनि लाग्दैन, एकदमै फ्री छ। फेरि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तर हामी यत्तिकै हार मानेर बस्न पनि त भएन नि, त्यो रामेसँग खेल खेल्नुपर्छ भक्तेजी भनेर श्रुतिले उस्काउँदाखेरि भक्तेले त अँ खेलेको खेलै हो रामेसँग खेल, हामीले बल प्रयोग गर्दा पनि त्यसलाई जित्न सकेनौँ र बुद्धि प्रयोग गर्दा पनि जित्न सकेनौँ, अब त हामी सबैजना चुप लाग्ने अनि म त यहीँबाट फर्किनुपर्छ कि जस्तो भइसक्यो भनेका थिए। अनि त्यसपछि त सिर्जनाले अँ फर्केको फर्कै हो, हामीलाई यस्तो अप्ठ्यारोमा पारेर तपाईँ आनन्दले फर्किन पाउनुहुन्छ कि क्या, यसरी हार मान्ने होइन, कोसिस गर्ने हो, पक्कै हामीले रामेलाई जित्न सकिन्छ, बरु मरे सबैजना एउटै खाल्टोमा परेर मर्ने हो तर भाग्न चाहिँ पाइँदैन है भन्छन्। अनि त्यसपछि त श्रुति र सिर्जनाले भने अब त्यो डाक्टर अभिमन्युलाई छुटाउनको लागि हामी तपाईँलाई साथ दिन्छौँ, तर तपाईँले जे गर्नुपर्छ छिटो गर्नुहोस् भन्दै भक्तेलाई फेरि पनि सपोर्ट गर्छन्। 2-3 पटक भक्तेको योजना फेल भइसक्यो। त्यतिखेर पनि दिन त श्रुति र सिर्जनाले साथ दिएकै थिए, तर अहिले त अब रामलाई सबै योजना थाहा पाइसकेका कारणले गर्दा भक्ते चाहिँ अलिकति हच्किएको थियो। तर श्रुति र सिर्जनाले भने भक्तेलाई एकदमै सपोर्ट गरे जस्तो गरिरहेका छन् र हामी भएपछि तपाईँ ढुक्क हुनुहोस् भन्दै अब त हामीले त्यो रामेको कमजोरी पत्ता लगाएर त्यसैमाथि वार गर्नुपर्छ भनेर श्रुतिले भन्छन्। अनि त्यसपछि त भक्तेले अब के आइडिया लगाउने त भन्दाखेरि ती दुईटी दिदी बहिनीले त रामेको कमजोरी भनेका मुना, कमला अनि त्यसकी प्यारी बहिनी सुशीला हुन्, अब तिनैजनालाई अपहरण गर्नुपर्छ भनेर आइडिया दिन्छन्। त्यसपछि त भक्तेलाई पनि आइडिया मनपर्छ अनि हुन्छ मुना, कमला र सुशीलालाई जसरी भए पनि आजै अपहरण गर्नुपर्छ, अब ढिलो नगरिकन तिनीहरूलाई अपहरण गर्नुपर्छ भनेर श्रुति र सिर्जनाले भन्दाखेरि भक्तिलाई पनि आइडिया मन परेर तिमीले एकदमै ठिक भन्यौ, अब चाहिँ एकदमै छिटो ती मुना, कमला र सुशीलालाई अपहरण गर्नुपर्छ भन्छन्। यता फेरि रामलाई रमेश दाईले किन हो तिमी यतिखेरसम्म पनि ढिला सुस्ती गरिरहेको, पुलिसलाई खबर गर्न नदिएको भनेर सोध्छन्। अनि कैलाशले पनि त्यही त नि, त्यो डाक्टरलाई गोठमा बाँधेर राखेको पनि 3 हप्ता भइसक्यो, अब यसरी हामीले ढिला सुस्ती गर्नुहुन्न, छिटोभन्दा छिटो त्यसलाई पुलिसको जिम्मा लगाइदिनुपर्छ भनेर भनेका थिए। तर रामले भने यसरी आवेगमा आएर हामीले केही पनि कदम उठाउनु हुँदैन, हामीले कदम उठाउने बित्तिकै पछि फेरि हाम्रो योजना जति सबै फ्लप हुन सक्छ। योभन्दा पहिला पनि त हामीले भक्तेको मान्छेहरूलाई अनि भक्तेलाई पुलिसको जिम्मा लगाएका थियौँ, तर के भयो त, भक्ते त केही समयमै छुटिहाल्यो, हाम्रो केही पनि लागेन, फेरि त्यस्तै हुन्छ। त्यही भएर अहिले चाहिँ मैले अरू केही नयाँ आइडिया सोचेको छु भन्छन्। अनि रमेश दाइले चाहिँ अब तिमी चाहिँ आइडिया सोचेर बसेको छु भन्ने, भक्तेले उता खेल खेल्ने गरे भने त जिन्दगी नै बर्बाद हुन्छ नि बाबु, त्यस्तो गर्न हुन्न भन्छन्। कैलाशले पनि अब हामीले ढिलो गर्नु हुँदैन के, बरु त्यो डाक्टरलाई पुलिसको जिम्मा लगाइदिइहालौँ भन्छन्। तर रामले भने पहिला पनि बलियो प्रमाण भनेर हामीले भक्तेलाई पुलिसको जिम्मा लगाएका थियौँ, तर 2-4 दिन पनि हुन नपाउँदै जेलबाट भागेर ऊ मकाउ गएर बसेको थियो। तर यसपटक चाहिँ मैले अरू नै सोचेको छु, तपाईँहरू टेन्सन नमान्नुहोस् न भन्छन्। आखिर रामले के त्यस्तो योजना बनायो होला नि त? अझ रामले त भक्ते यसपटक त निकै शक्तिशाली भएर आएको छ अनि मन्त्री पनि उसैको हातमा छ। अहिलेको मन्त्री भक्तेको मामा हो, तर हामीले मन्त्रीको पावरले पनि भेट्न नसक्ने गरी योजना बनाउनु पर्छ भन्छन्। तर रमेश दाइलाई भने एकदमै चिन्ता लागेको हुन्छ र मन्त्रीको पावरले भेट्न नसक्ने गरी पनि कुनै योजना बन्छ त भनेर सोध्छन्। त्यसपछि त रामले सबै पैसामा बिक्ने खालि संयन्त्र मात्रै कहाँ हुन्छन् र, आज भोलि त न्यायको पक्षमा लड्ने संयन्त्रहरू पनि थुप्रै बनेका छन्, त्यही भएर मैले पनि त्यही अनुसारले योजना बनाएको छु, तपाईँले चिन्ता गर्नु पर्दैन भन्छन्। त्यसपछि त रमेशले भने अब हामीले त्यस्तो के गर्न सक्छौँ होला त भाइ, अब हामीले फेरि ढिलो गर्दाखेरि भक्तेले झन् लाउ बाउने हो कि, त्यही पनि फेरि भक्ते यसरी गाउँमा बसिसकेपछि त हामीलाई डराइ मर्नुहुन्छ, तिमीलाई कमजोर बनाउनको लागि भक्तेले कमलालाई निशाना बनाउन सक्छ भनेर रमेश दाइले सल्लाह दिँदा रामले भने केही गर्न सक्दैन त्यो भक्तेले, तपाईँले आत्तिनै पर्दैन, भक्तेले केही पनि कसैलाई केही गर्न सक्दैन, त्यसले जतिसुकै निशाना लगाए पनि त्यसको निशाना चुक्ने गरी मैले योजना बनाएको छु भन्छन्। कैलाशले चाहिँ त्यस्तो विधि योजना के हो त हामीले पनि सुनाउन भन्दा रामले काम गर्नुभन्दा अगाडि आफ्नो योजना सुनाउने गरेको छैन। यदि आफ्नो योजनामा सफल हुनु छ भने आफूभित्रै योजनाहरू गोप्य राख्नुपर्छ, बस तपाईँहरूले मैले भनेको जस्तै गर्दै जानुहोस्, बाँकी सबै कुराहरू म सम्हाल्छु भन्छन् र त्यहाँबाट राम जान्छन्। के रामले बनाएको योजना यति सजिलै सफल होला त? अनि फेरि भक्ते त उहाँ श्रुति र सिर्जनाको साथ पाएर अब किडन्यापिङतिर पो लाग्न थालेको छ त। यता फेरि घरमा त मुना र कमला चिटिक्क परेर बाहिर निस्किन्छन्। बाले कहाँ जान लागेको भन्दाखेरि हामी सदरमुकाम जान लागेको, सदरमुकामको ब्याङ्कमा मुनाले पैसा जम्मा गरेकी छन् अरे त्यही निकाल्न भन्छन्। त्यसपछि बाले चाहिँ छोरालाई सोध्यौ भन्दाखेरि हामीले छोरालाई सोधिसक्यौँ, उहाँसँग पनि पैसा छैन, मैले अलिअलि पैसा जम्मा गरेको थिएँ त्यही निकालेर उहाँलाई घर खर्चीको लागि दिनु पर्यो अनि एउटा भैँसी पनि किन्नु पर्यो, यति धेरै जना छौँ त्यत्तिकै फाल्टु किन बस्ने भन्दै उनीहरूले पनि आफ्नो कुरा भन्छन्। यसरी सबैजना गफ गर्दै थिए, यतिकैमा राम पनि उताबाट आउँछन्। यी सबै कुराहरू फेरि श्रुति र सिर्जनाले पनि मकैबारीको छेउमा बसेर सुनिरहेका थिए। कमला र मुना घर बाहिर निस्किने भनिसकेपछि उनीहरू एकदमै मुस्कुराइरहेका थिए। अनि राम आइसकेपछि कमलाले राम हामी सदरमुकाम गएर आउँछौँ भन्दाखेरि अनि रामले चाहिँ ल ल छिटो गएर आऊ भनेका थिए। बाले भने अब यस्तो बेला छ, भक्ते गाउँमा छिरेको छ, जति बेला जे पनि गर्न सक्छ, बरु तैँले लगेर लिएर आइज बाबु भन्छन्। अनि सुशीलाले पनि त्यही त नि दाइ, तपाईँले लगेर ल्याउनुहोस्, फेरि यतिको टाढाको बाटो भाउजूहरू एक्लै जाँदाखेरि केही भयो भने भनेकी थिइन्। तर कमला मुना दुवैजनाले हामीलाई केही पनि हुँदैन, रामको श्रीमतीलाई छुने आँट कसैको पनि हुँदैन, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, बुढो घरमा हुनु भनेको हामीसँगै भए जत्तिकै हो, अनि फेरि कसको हिम्मत छ र हामीलाई छुनको लागि भन्दै आफूहरू मात्रै जाने कुरा गर्छन्। अनि त्यसपछि रामले पनि ल ल जाऊ जाऊ तिमीहरू गएर आऊ, मेरो पनि यहाँ काम छ, म जाँदिनँ भन्छन्। अनि मुना र कमला सदरमुकाम जान भनेर तयारी गर्छन्। यता फेरि श्रुति र सिर्जना हस्याङ र फस्याङ गर्दै दौडिँदै भक्तेको घरमा जान्छ। यता भक्ते चाहिँ कुर्सीमा बसेर टेबलमा खुट्टा राखेर हुक्का तानिरहेको थियो। त्यसपछि त श्रुति र सिर्जना हस्याङ र फस्याङ गर्दै जान्छन्। अनि भगवान्ले फेरि हामीलाई एकचोटि मौका जुराइदिनु भएको छ भक्तेजी, अब भने हामीले छिट्टै हाम्रो योजनालाई लागू गर्नुपर्छ भन्छन्। अनि भक्तले चाहिँ के हो त्यस्तो कुरा, यसपटक मैले कुनै पनि चान्स मिस्टेक हुन दिन्न भन्दै खासमा के कुरा के हो भनेर सोद्धाखेरि यति बेला रामेका प्यारा प्यारा श्रीमतीहरू मुना र कमला सदरमुकाम पैसा निकाल्न जान लागेका छन्। अनि त्यसपछि त्यसकी प्यारी बहिनी पनि एक्लै पानी लिन जान लागेकी छे। अब के गर्ने हो, गरिहाल्नु पर्यो भन्दै भक्तेलाई आफ्नो घरको कुराहरू सबै सुनाइदिन्छन्। के अब भक्तेसँग मिलेर श्रुति र सिर्जनाले मुना र कमला अनि सुशीलाको किडन्याप गरिसकेपछि रामले सजिलै हार मान्लान् त, या फेरि यो सबै रामको प्लानिङ भएर भक्तेलाई नै त्यो गाउँबाट निकालिदिएलान् त? जसरी भए पनि यो खेलमा रामले जित्नुपर्छ अनि भक्तेलाई सधैँका लागि गाउँ निकाला गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।